Aryan. Hello friends, you know me, my name is Ranjan Kumar Shah र म आज यहाँ अहिले दियालो लट्समा छु। मैले हजुरलाई भनेको थिएँ कि यहाँ एउटा एजुकेसनल फेयर मेला छ। त्यो मेलामा म अनि मेरो साथी यहाँ आउनेवाला छु। अनि म अनि मेरो साथी यहाँ आइसकेको छु। अब यो स्टडी इन इन्डिया एक्सपो हो र यसमा के छ भने इन्डियाका म्याक्सिमम् युनिभर्सिटीहरू यहाँ आएको छ। यहाँ किन आएको छ भने मिन्स क्लास 12 पछि म्याक्सिमम् लाई हल्का कन्फ्युजन हुन्छ कि क्लास 12 पछि हामीले कुन कोर्स गर्ने नगर्ने भन्ने एउटा कन्फ्युजन हुन्छ। त्यही कन्फ्युजनलाई क्लियर गर्न यहाँ इन्डियाबाट म्याक्सिमम् युनिभर्सिटीहरू यहाँ आएको छ। अनि म तपाईँलाई फेरि एकछिनपछि म भिडियो अपलोड गर्नेछु, त्यति बेलाको लागि हेर्दै बस्नु होला। रञ्जन कुमार शाह है। हेलो साथीहरू, तपाईँहरू यहाँ अहिले हेर्न सक्नुहुन्छ कि म यहाँ दियालो लट्समा छु। अनि यहाँ एउटा स्टुडेन्टहरूको लागि एउटा फाइदा छ। फाइदा के छ भने यहाँ एजुकेसन फेयरको तर्फबाट स्टुडेन्टहरूलाई उनीहरूको मोबाइलमा 100 रुपियाँ रिचार्ज गर्ने गरिदिरहेको छन्। अनि सायद यो स्टुडेन्टहरूको लागि एउटा बेनिफिट पनि हो। Hello friends.
Hello.
यदि अहिले हामी जस्ट दियालो लट्सबाट आउँदैछौँ। दियालो लट्समा हामी गएको थियौँ, एजुकेसन फेयर थियो। अनि त्यो फेयरमा इन्डियाबाट म्याक्सिमम् युनिभर्सिटीहरू, स्कुल कलेजहरू आएको थियो। अनि यो युनिभर्सिटी खासमा किन आएको थियो भने अब क्लास 12 पछि हामी ब्याचलर्सको लागि कि पढ्न जान्छौँ। अनि प्रायः स्टुडेन्टहरू कन्फ्युजनमा हुन्छ कि ब्याचलर्स हामी मिन्स कुन कोर्स लिएर गरौँ। अनि ठ्याक्कै यो सम्बन्धी आएको थियो। अनि हामी त्यो युनिभर्सिटीमा गएर अहिले आफ्नो घर गइरहेको छौँ। अनि युनिभर्सिटीबाट हामीले एउटा कुरा सिक्यौँ कि हामीलाई काउन्सिलिङ गर्ने मान्छे कोही नभएपछि हामी मिन्स जुन पाए त्यही स्टडीहरू पढिरहेको हुन्छ। अनि जसले गर्दाखेरि फ्युचरमा हामीलाई गाह्रो पर्छ। सो त्यही भएर यस्तो एजुकेसनल फेयरहरू एटेन्ड गर्नुपर्ने हुन्छ र मैले एजुकेसनल फेयरहरू एटेन्ड गरेर आएँ र भविष्यमा अथवा फ्युचरमा कहिले पनि यस्तो एजुकेसनल फेयरहरू हुन्छ अनि तपाईँ पनि गएर एटेन्ड यसलाई गर्नुहोस्, एकदमै युजफुल हुन्छ। अनि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु र यति भन्दै म आफ्नो कुराहरू हाल्छु है त।